शेख हसिना जब एउटा साडी किन्नको लागि नयाँ दिल्लीको बजारमा निस्किएकी थिइन्, 30,000 मात्रै गोजीमा रहेछ, खर्च 31,000 आयो, तुरु तुरु रोइन। यस्तो कोणलाई समेत पनि इतिहासका साधनभित्र विषयवस्तु बनाउने मध्येमा एकदमै अपवादजन्य इतिहासकारहरूमध्ये एकजना नयराज पन्त हुनुहुन्थ्यो र उहाँले एउटा पद्धति विकास गर्न खोज्नुभयो। त्यो पद्धतिले अघि मैले भनेको प्रवृत्तिलाई ढाकछोप गर्नेहरूलाई नङ्ग्याउने हुनाले उहाँहरूले गरेको कर्म नै गलत हो भन्ने एउटा ठुलो ध्येय पनि सँगसँगै अगाडि ल्याइयो। उहाँले त्यसलाई संशोधन मण्डल भन्नुभएको थियो। इतिहासभित्र यस्ता कमी कमजोरी जो रहेका हुन्थे तिनलाई हटाएर शुद्ध इतिहास नेपाल र नेपालीलाई पढाउनुपर्छ भन्ने ध्येय थियो संशोधन मण्डलको। त्यस्तो खालको गलत इतिहास लेख्ने व्यक्तिहरूले नै वास्तवमा नयराज पन्तहरूले गरेको जो प्रयास थियो त्यसलाई अगाडि नै आउन नदिने हिसाबबाट उहाँहरू लाग्न थाल्नुभयो। अन्तत उहाँहरू त्यसमा सफल पनि हुनुभयो र इतिहास संशोधन मण्डलको यो पद्धति र परम्परालाई अवरुद्ध पार्नमा उहाँहरूले ठुलो ध्येय हासिल गर्न सक्नुभयो। पछि मैले हाम्रो डाक्टर तीर्थप्रसाद मिश्र यहाँ हुनुहुन्छ, उहाँ सिनासको निर्देशक भएको बेला उहाँले मलाई एउटा प्रोजेक्ट दिनुभयो, भनौँ न उहाँले नै दिनुभएको भन्दा पनि फरक पर्दैन, किनभने अन्यथा त्यो मैले पाउने नै थिइनँ। आफ्ना चट्टाबट्टालाई दिने, ल तिमी अनुसन्धान गर, म सदर गर्छु, तिमी पिएचडी भयो भन्ने खालको छ यहाँको चलन त। त्यो बेलामा त मैले त्यो पाउने भन्ने कुनै सम्भावनै थिएन। त्यसपछि उहाँले मलाई भन्नुभयो तिमी यो धनवज्र वज्राचार्यमा एउटा गर्नु, राम्रो टपिक हुन्छ भन्नुभयो। अन्तत मैले त्यो प्रोजेक्ट पाएँ, नेपालको इतिहास लेखनमा धनवज्र वज्राचार्यको योगदान। त्यो बेला मात्रै संशोधन मण्डल भनेको के रहेछ भन्ने कुरा मैले थाहा पाएँ। त्यो संशोधन मण्डल भनेको त त्यो त मलाई त इतिहासको, म आफू विद्यार्थी छु र नेपालको इतिहासलाई शुद्धिकरण गर्नमा सबभन्दा भूमिका त्यही संशोधन मण्डलले खेलेको छ। अब इतिहासको एउटा विद्यार्थीलाई त्यो कुरा नै थाहा छैन भनेपछि सहरका अरू मान्छेले त बिचरा यो बारेमा सुनेकै थिएन होला। त्यो मध्ये धेरै आजका समुपस्थित मासौँ भन्ने कुरामा म पूर्णतः विश्वस्त छु, किनभने यही विधि भयो क्या हाम्रो देशमा जो विद्याको परम्परा भयो ठ्याक्कै यो त्यस्तै भयो। गोर्खा पत्रिकामा लेख छपाउनु पर्यो भने पनि आफ्नै हुनुपर्ने, कान्तिपुरको समाचारमा हाइलाइट हुनु पर्यो भने पनि व्यवस्थापनको पोको नै पुगेको हुनुपर्ने। अब अघि हाम्रो शेषराज शिवाकोटजीले भन्नुभयो मेरो एउटा कार्यक्रम थियो विराटनगरमा, सत्ताधारी दलको लठैत नै त्यहाँभित्र पसेर त्यसलाई तहस नहस बनाइदियो भन्नुभयो। अब यो पद्धति त अहिले पनि हाबी छ। अघि नयराजजीको बारेमा कुरा गरियो, दरबारमा सम्म त्यो कुरा पुग्यो। यही कुरा सूर्यबहादुर थापाले धनकुटामा गर्नुभएको थियो। उहाँले जिल्ला सभामा एउटा प्रस्ताव राख्नुभयो, बीपी कोइरालालाई फाँसी दिए कसो पर्ला। अब पछिबाट गिरिजा बाबुहरूलाई लोकतन्त्रको जब जब सङ्कट पर्थ्यो त्यसपछि त्यो लोकतन्त्रको गाँठो कसरी फुकाउने होला भनेर ज्ञान लिन त्यही सूर्यबहादुर थापा कहाँ पुग्नुहुन्थ्यो। हाम्रो कुलराज कोइराला यहीँ मञ्चमा हुनुहुन्छ, किनभने राम्रो थाहा छ उहाँलाई पनि यो कुरा त। अब हाम्रो पोषराज नेउपाने तल हुनुहुन्छ, लोकतन्त्र आएपछि विश्वविद्यालयभित्र राजनीति नगरौँ न भनेर एउटा लेख लेख्नुभयो, यो भुस्तिगिरे काङ्ग्रेस कामै नलाग्ने काङ्ग्रेस हो भनेर डाँडा कटाइदिए। सबैले यो त होला कि तिग्रा पनि ठुला छन्, भुस्तिगिरे नै होला भन्ने लाग्यो। उहाँ तलै रहनुभयो, को आएर मञ्चमा बस्यो केही हिसाब किताब भएन। यसरी त लोकतन्त्र गरी खाइँदैन नि। वनस्पति शास्त्री संसार थर्काएर आएँ भन्नुहुन्छ, यहाँ नेपालीले उहाँको नामै सुनेको छैन। यो त डेन्जर भयो क्या हाम्रो प्रणाली। चट्याङ मास्टरजी ठिकै भन्दैछु नि, कहिलेकाहीँ डर लाग्छ कि तल आउने बित्तिकै भ्वाक्क कालो मोसो लगाइदियो एउटाले भने। अनि आधी जस्तो भिसी डाक्टर साहेब, आधी जस्तो भिसी कालो मोसो पुस्दै रुँदै जागिर खाँदैछन्। हाम्रो डाक्टर कुलराज चाहिँ कसरी बचेर आउनुभयो दाङबाट, आधा त पिड्डा। त्यसकारण लोकतन्त्र भनेको खालि एउटा अभिव्यक्ति र दल खोल्न पाउने स्वतन्त्रता मात्रै होइन, सँगसँगै लोकतन्त्र भनेको जीवन प्रणाली हो। मान्छेले गौरव गर्न सक्नुपर्छ। आज मात्रै सोसियल मिडियामा एउटा खबर देखेको थिएँ, 20 करोड जनसङ्ख्याको बङ्गलादेशको अधिपति भएर 15 वर्ष बसेकी शेख हसिना जब एउटा साडी किन्नको लागि नयाँ दिल्लीको बजारमा निस्किएकी थिइन्, 30,000 मात्रै गोजीमा रहेछ, खर्च 31,000 आयो, तुरु तुरु रोइन।
यो त सबैलाई हुने कुरा हो नि त। शास्त्रमा हामीले यी कुराहरू बारम्बार पढेका हौँ, तर अहिले पनि जीवनमा यही कुरा छ। किनभने हामीले लोकतन्त्रलाई ठिकसँगले चलाएका छैनौँ। लोकतन्त्र भनेको मेरो मात्रै होइन क्या, लोकतन्त्र हाम्रो हो, सबै हामीले लाग्नुपर्छ। लोकतन्त्र भएको हुनाले पो यस्तो भयो त। हिजो कस्ता प्रज्ञा प्रतिष्ठानका सदस्यहरू हुन्थे, आज कस्ता आए भन्न पाइयोस् न, तर आजभोलि प्रज्ञा प्रतिष्ठान भन्ने बित्तिकै मुख छोप्नुपर्ने स्थिति छ। यो कुराको विरुद्धमा नयराज पन्तहरू हुनुहुन्थ्यो। इतिहास लेखनमा पनि यो हुनुपर्छ भन्ने उहाँहरूको प्रयास थियो। पछिबाट डाक्टर कमल प्रकाश मल्लले लेख्नुभयो, जे प्रयास उहाँले गर्नुभयो, संशोधन मण्डलको जुन पूर्णिमा भन्ने पत्रिका निस्किन्थ्यो, त्यो पत्रिका त नयराज पन्तहरूको पारिवारिक पत्रिका पो भयो। उहाँको कान्छो कनिष्ठ पुत्र चाहिँ यहाँ मुसु मुसु हाँस्दै हुनुहुन्छ। प्रज्ञा प्रतिष्ठानमा दुई टर्म त उहाँ पुग्नुभयो, बाँकी केही पनि हुन सकेन। हामीलाई एउटा पद्धति चाहिन्छ। यो मान्छे मन्त्री हुन्छ, यो मान्छे भिसी हुन्छ, यो मान्छे राजदूत हुन्छ, यो मान्छे प्राज्ञ हुन्छ, यो मान्छे लेखक हो, यो मान्छे राम्रो लेख्छ भन्ने एउटा पद्धति समाजले। एकचोटि सौलको बजारमा म हिँडिरहेको थिएँ, सारा मान्छेहरूले शिर निहुराएर यसो गरेर बजारमा एकाएक उभिए। म छक्क परेँ, किन यस्तो भइराखेको छ। कुरा के रहेछ भने एउटा ठुलो कवि, साउथ कोरियाकै सबभन्दा ठुलो कवि उताबाट आइरहेको रहेछ। उहाँप्रति सम्मान जनाउनको लागि सौलका बासिन्दाहरू नतमस्तक भएर त्यहाँ उभिएका रहेछन्। हाम्रो यहाँ एउटा कवि उताबाट आयो भनेदेखि आयो आँसु कवि भनेर सारा गलल हाँस्छन्। न कविको सम्मान हुन सक्यो, न स्रष्टाको सम्मान हुन सक्यो, न वैज्ञानिकहरू सम्मानित भए, न विद्वानहरू पुजिए, न प्राज्ञहरू भन्ने बित्तिकै शिर झुक्यो। सबै हास्य पात्र जस्तो हामीहरू हुन पुग्यौँ। किनभने हामी नयराज पन्त जस्ता गुरुहरूलाई नमान्ने अभागी पिँढी थियौँ। गुरुलाई मान्यो भने मात्रै चेलाले आफूलाई मान्छ। गुरुलाई कालो मुसो लाउने अनि आफ्नो विद्यार्थीले मलाई झुकेन भनेर अपेक्षा गर्ने हो भने त्योभन्दा ठुलो मूर्खता केही पनि हुन सक्दैन। यो युगमा पनि मूर्ख भएर बाँच्नु भनेको विडम्बना हो। म एकचोटि जाग्नको लागि नेपाली दाजुभाइहरूमा आह्वान गर्छु, गुरु नयराज पन्तले हामीलाई देखाउनु भएको पथ प्रदर्शन भन्ने कुरा यो थियो, जो आफै पुरा जीवन अँध्यारोमा व्यतीत हुनुभयो, तर उज्यालोको लागि उहाँले आफ्नो ज्ञानलाई हाम्रो बिचमा छोडेर जानुभयो भन्ने मलाई लाग्छ। यो ज्ञानलाई हामी अहिले पनि चम्काउनपट्टि लाग्यौँ भने आजको दिन सार्थक हुनेछ। शेषराज शिवाकोटीको कारणले मात्रै यो सम्भव भयो, नत्र हुँदैन। फेरि यो कसले गर्यो, किन गर्यो, यो को हो, यसले लेबी तिरेको छ कि छैन, यस्तो खोजी गर्छन्। अब यहाँ अब विद्वानले त लेबी पनि तिर्दैन, विद्वानले कसैलाई जहाँ राख्नुपर्ने हो त्यहाँभन्दा माथि राख्न पनि सक्दैन। तर त्यो नै अयोग्यता हुने हो भनेदेखि त अनि कसले कसलाई मान्ने हो त यो समाजमा। अब मेरो यो अन्तिम हो। हामीले धेरै प्रयास गरेर बाबुराम आचार्य प्रतिष्ठानको नाममा 1 लाख रुपियाँको एउटा पुरस्कार तर्जुमा गरेका थियौँ नेपाल सरकार मार्फत। यो वर्ष चाहिँ यो 1 लाख पुरस्कार 3जना मान्छेलाई दिनुपर्छ भन्ने मेरो त्यहाँ अड्डी थियो। त्यसमा 1 नम्बरमा उहाँको नाम राखेको थिएँ मैले, शेषराज शिवाकोटी। अर्को नाम राखेको थिएँ मैले झापाबाट चुडामणि रेग्मी। तेस्रो नाम राखेको थिएँ मैले, त्यो लिम्बुवानको इतिहास लेख्ने को हुनुहुन्थ्यो? होइन, लिम्बुवान भगिराज चामलिङ इङनाम। यो 3जना मध्ये कुनै चौथो व्यक्तिलाई यो पुरस्कार दिइयो भनेदेखि then and there Baburam Pratishthan म छोडिदिन्छु भनेको थिएँ। खुसुक्क त्यो पुरस्कार कसलाई दिएको नि, तर त्यो मलाई अहिले पनि थाहा भएको छैन। यो 3जना बाहेक अरूले पायो भने त्यो प्रतिष्ठानमा म कहिले पनि जान्न। यो खालको पद्धति छ। किन उहाँले अघि भन्नुभयो नि, मलाई चाहिँ बिरामी कोष बापत, सञ्चय कोष बापतको 2 रुपियाँ जम्मा गरेर यी प्रतिष्ठानहरू चलाउ, त्यो गर्ने हो। यो प्रतिष्ठान चलाउन उहाँले सञ्चय कोष काट्नुपर्ने, उहाँले त्रिवी लोन लिनुपर्ने, नेपाल सरकारको ऋण लिनुपर्ने, अनि कसले चाहिँ यस्ता प्रतिभाहरूको जुन प्रतिभा हुन्छ त्यसलाई समाजमा ल्याउने त? यो गलत भइराखेको छ। सरकारले पनि यसमा ध्यान दिनुपर्छ र हाम्रा जति पनि प्रतिभाहरू हुन्, ठुल्ठुला प्रतिभाहरू, ती प्रतिभाहरूको प्रतिष्ठान बन्नुपर्छ। यहाँ त प्रतिष्ठान बनेका छन् नि त, आफ्ना पार्टीका प्रतिष्ठान बनेका हुन्छन्, लाखका होइन, लाखौँका होइन, करोडका बनेका हुन्छन् त्यहाँ। बिचरा हाम्रो चट्याङ मास्टरले अलिअलि भन्नुहुन्थ्यो, उहाँको चट्याङ पनि अब पड्किन थाल्यो, छोड्यो। बुढाहरूकोपट्टि लाग्नुभएको छ, किनभने आफै बुढो हुनुभएको छ। बुढाको सेवा गर्ने आफै बुढो हुनुपर्ने भनेपछि त विडम्बना हो त गाँठे। नातिहरूले पनि त बुढाको सम्मान गर्नुपर्छ, केही पनि भएन हाम्रो समाजमा। त्यतातिर लाग्नको लागि यो क्षणले हामीलाई थोरै पनि उत्प्रेरित गर्यो भने शेषराज शिवाकोटीज्यूहरूको प्रयास धन्य हुनेछ। मेरो विचार सुनिदिनु भयो, साह्रै राम्रोसँग सुनिदिनु भयो, प्रसन्नता भएको छ। विश्राम लिन्छु, नमस्ते।